ह्रस्वको प्रयोग हुने। अब ह्रस्वको प्रयोग हामी सुरुमा ह्रस्वको प्रयोग गर्ने शब्दहरू हेर्नु ल। जस्तै निश्चल, बिहार, सुमार्ग, त्रियो, किसान, खुकुरी, पुलिस, उनी, चिल्लो, यी हामी अब हाम्रो यो भन्ने बित्तिकै म थोरै चाहिँ भनिहालौँ नेपाली नियम। नेपाली नियम भनेको खास के हो भने सुरु र बिचमा ह्रस्व, अन्तिममा दीर्घ हो। सामान्यतया हेर्दाखेरि धेरै शब्दहरूमा यही नै हुन्छ नेपाली शब्दहरू। जुन अघि मैले झरा शब्द भने, आगन्तुक शब्द भने, तिनीहरूमा हामीले यही नै गर्नुपर्छ, सुरु र बिचमा ह्रस्व, अन्तिममा दीर्घ। र त्योभन्दा बाहेक यसको फरक आउने के के नेपाली शब्द थोरै त छन्, तर धेरै जसै संस्कृत शब्दहरूमै हुन्छ। प्रायः त्योभन्दा फरकका शब्दहरू जुन छ ती संस्कृत तत्सम शब्द हुन्। जस्तै यो मैले शब्द सुरुमा देखेँ निश्चल, निहा, बिहार, यी अगाडि पहिलो लाइनका शब्द सबै संस्कृतकै छन्। त्यस्तै अब सर्वनामहरू त नेपाली आइहाल्यो होइन। अनि 20, 2, किन, अब यो क्रियापदहरू त शुद्ध नेपालीकै भए नेपालीकै नियमअनुसार लेखिन्छ। अनि त्यसै गरी यो शब्दको बिचमा ह्रस्व, अब यी शब्दहरू चाहिँ हामीले अब यो शब्दहरू एक एक हेर्दै हामी प्रयोग गर्दाखेरि नै यसलाई एक एक सम्झाउनु पर्ने हुन्छ। र यसलाई मैले धेरै यसलाई व्याख्या गर्न अहिले खोजिनँ, किनभने हामी पछि हामी शब्दमा अलिकति जुन के अरे अप्ठ्यारो शब्दहरू छन् त्यसमा अलिकति बढी अभ्यास गर्छौँ। अनि त्यसै गरी अर्को दीर्घ प्रयोगहरू सुरुमा, बिचमा र अन्तिममा, जस्तै मूल, जीवन, दीपक, कुल, शूल, भीषण, भूगोल, भूमि, सूचना, यी सबै संस्कृत शब्दहरू हुन्। संस्कृत हामी सुरुमा दीर्घ लेख्छौँ, सबै संस्कृत शब्द हुन्। त्यस्तै बिचमा दीर्घ हुने केन्द्रीय, मननीय, अब यो धेरै जसो अन्तिममा निय आउने प्रायः जसो धेरै छ, निय बि इन आउने चाहिँ, अनि त्यसै करण आएछ पछाडि, कार आएको छ, भवन, भूत, कृत यी आएको छ भने त्यसको त्योभन्दा अगाडिपट्टि इकारै हुन्छ। यही कुरालाई हामीले त्यति याद गर्न सक्यौँ भने यो बिचमा दीर्घ लेख्ने भन्ने यी शब्दहरूको बारेमा धेरै सम्झन सकिन्छ। त्यस्तै अन्तिममा त प्रायः दीर्घै हुन्छ, अब त्यो सबै यहाँ आइहाल्यो। त्यस्तै यहाँ छ, जस्तै रामजी, मन्त्रीज्यू, सचिवज्यू,